गराउने गर्नुहोला, अब कति के लाग्छ त्यसको बिल फर्सिट मैले गर्छु भनेर उहाँले भन्नुभयो र हामीले त्यसमा चाहिँ मिस्त्रीहरू लाउने, मेटेरियल्सहरू किन्ने लाउने गऱ्यौँ र त्यसको लागि पुरापुरी 1,31,000 रुपैयाँ, 1,31,000 रुपैयाँ त्यो वेदीको छाना चाहिँ तयारी गर्दाखेरि चाहिँ खर्च भएछ र त्यो पैसा हाम्रो आदरणीय बलबहादुर बस्नेतज्यूले चाहिँ पेड गरिदिएर संस्थालाई ठुलो सहयोग गरिदिनु भएको छ, यो समाजलाई ठुलो सहयोग गरिदिनु भएको छ। आज समाजमा हुने खानेहरू पनि निकै छौँ, सम्पत्ति धन हुनेहरू पनि निकै छौँ, भएर मात्रै पनि हुँदैन, मन पनि धनसँगै जोडिएर आएको हुनुपर्दो रहेछ। हामीले त्यो कुरा देखिरहेकै छौँ, भोगिरहेकै छौँ। त्यसकारण मैले देखिराख्दा मेरो अलिकति नजिकको नातेदार पनि हुनुहुन्छ उहाँ, उहाँ त्यत्रो धेरै धन सम्पत्ति कमाएको व्यक्ति पनि त होइन, तर म समाजमा यदा कदा कहिलेकाहीँ भन्ने पनि गर्छु, आफ्नो दुखेसो, आफ्नो व्यवसाय, आफ्नो गृहस्थ सञ्चालन सँगसँगै थोरै तिना भए पनि आर्जन गरेको पुँजीबाट त्यो तुलनात्मक रूपबाट हेर्दाखेरि त्यसको ठुलो हिस्सा समाजमा उहाँले चाहिँ नि अर्पण गर्नुभएको छ, समाज सेवामा, मानव सेवामा उहाँले चाहिँ नि खर्चिनु भएको छ। जो सुकै माग्न किन नजाओस्, उहाँले चाहिँ नि नाइ कहीँ भन्नुभएको छैन, टाल्टुले कहिल्यै पनि कुरा गर्नुभएको छैन, ल भन्नुभएकै छ। जे जति एउटा बिरामी हेर्न जाँदा तपाईँहरूले फेसबुकका सामाजिक सञ्जालका फोटाहरू देख्नुहुन्छ होला, कहीँ बिरामी हेर्न जाँदा 5,000, 10,000, 20,000 होइन, कुनै क्लबले मागिरहँदा त्यहाँ बोल्दै नबोलिकन, कहीँ कुनै दुःख आपत परेको ठाउँमा गइरहँदाखेरि होइन, भजन कीर्तन मण्डलीहरूमा, मन्दिरहरूमा, सामाजिक विभिन्न सङ्घ संस्थाहरूमा, विद्यालयहरूमा, मैले अघि पनि यहाँ कुरा निकालेँ, आज नगरका कुना कुनामा चाहिँ नि हामी स्थानीय सरकारहरूका चाहिँ नि भवनहरू चाहिँ नि बडा चाहिँ नि उच्च स्तरका देख्छौँ, एसी लागेका देख्छौँ, तर त्यही नगरका सोसल इन्स्टिच्युटहरूभित्र पसेर हेऱ्यौँ भने आज गरिब विपन्न जनताका छोराछोरीहरू पढिरहेका विद्यालयभित्र चाहिँ नि असिन पसिन हुँदै पसिनाले पढ्न नसकिरहेका अब चाहिँ नि विद्यार्थीहरूको त्यस्तो स्थितिहरू देख्छौँ होइन। ती विद्यालयहरूमा पुग्दै निहाल्दै च्याउँदै फेनहरू दान गर्नुभएको छ, छानाहरू दान गर्नुभएको छ, मनगे गर्नुभएको छ। अर्थात् एउटा व्यक्तिले आफ्नो कमाई सम्पत्तिले कसैलाई डकार त आउँदैन नि, तर पनि उहाँले कमाए भन्दा बढी समाजसेवामा अर्पण गरेको छ। म उहाँलाई मेरो व्यक्तिगत तर्फबाट पनि बडा उच्च शिरबाट चाहिँ श्रद्धा अर्पण गर्न चाहन्छु। र यसरी उहाँले यो हामी समितिहरूलाई लगाउनु भएको गुण र ऋण भन्छु र समाजप्रति अर्पण गर्नुभएको सेवाको भाव भन्छु, यसलाई चाहिँ हामी सबैले उच्च स्तरबाट श्रद्धा गर्नुपर्छ। धन्य हुनुहुन्छ बलबहादुरजी, उहाँप्रति हामी सबै चाहिँ कृतज्ञ छौँ। र यसो भन्दै यो त्यो छाना हस्तान्तरणको कार्यक्रमलाई पनि मैले यहीँ जोड्न चाहेँ। त्यो छाना हाम्रो जुन वेदीको छाना त्यसको लागेको रकम उहाँले तिर्नुभएको छ र जम्मा लागेको रकम अघि मैले भने 1,31,000 रुपियाँ। उक्त बिल सहित अब हस्तान्तरण गरिदिनु हुन समितिलाई म सादर अनुरोध गर्दछु बलबहादुर सरलाई।